कतिपय ठाउँहरूमा कस्तो छ भने सामाजिक सञ्जाललाई हेर्नुभयो भने सामाजिक सञ्जाल सबै एकदम हुबहु राम्रो ढङ्गले मात्रै प्रयोग भइरहेको हामी देख्दैनौँ। कतिपय ठाउँमा एकदम गलत ढङ्गले पनि प्रयोग भइरहेको देखिन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरणको निम्ति भन्छु, झलनाथ खनाल रतन्धो रोगी छ र त्यो चाहिँ बेलुका देख्नै सक्दैन, राति हिँड्नै सक्दैन भनेर सामाजिक सञ्जालले लेख्यो। एउटा पत्रकार भन्ने हो कि पत्रकार भन्ने हो, उसले लेखेको। उसले कहिले मलाई सोधेको पनि छैन, मेरो बारेमा कुनै जानकारी पनि छैन, तर उसले त्यस्तो लेख्यो। म त्यस्तो कुनै रोगी पनि छैन, मलाई त्यस्तो खालको कुनै सम्भावना पनि छैन अहिले, तर त्यस्तो लेख्छ। के गर्ने त? तपाईँ हामी आफैले छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ। गलत कुरा कसैले लेख्छ भने त्यसलाई नियन्त्रण गर्ने कि नगर्ने, उसलाई शिक्षित गर्ने कि नगर्ने। शिक्षित गर्ने भनेको त तपाईँ हामीले रुल अफ ल अन्तर्गतै हो। रुल अफ ल बनाउन सकेन भने ऊ शिक्षित पनि हुँदैन र त्यसलाई कुनै न कुनै ढङ्गले नियन्त्रण गर्नुपर्ने आवश्यकता पनि छ। अहिले हामीले पत्रकारितालाई संविधानले जो भनेको छ, जुन ढङ्गले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा गरेको छ, अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरालाई कसरी डिफाइन गर्ने, यो डिफाइन गर्नु बडा गाह्रो छ, एकदमै गाह्रो छ। एक ढङ्गले हेऱ्यो भने, अर्को ढङ्गले हेऱ्यो भने सजिलो पनि छ, दुइटै सही। डिफाइन गर्दाखेरि जे मन लाग्छ त्यो सबै कुरा लेख्न पाउने हो कि मर्यादित ढङ्गले लेख्न पाउने कुरा हो, त्यसलाई हामीले डिफाइन गर्नु पर्यो। पत्रकारिता आफैमा मर्यादित पनि त हुनु पर्यो नि। मर्यादित पत्रकारिता भयो भने नै वास्तवमा सोसाइटी विकसित भएर जान्छ र सोसाइटीको आवश्यकता आपूर्ति पनि हुन्छ।